नमस्ते। भिडियो सुरु गर्नु अघि सबैभन्दा पहिले तपाईलाई मैले एउटा जानकारी गराउन चाहन्छु। यो भिडियोमा मैले बोल्दै गर्दाखेरि मेरो व्यक्तिगत रूपमा हिमेश पन्तसँग कुनै पनि सम्बन्ध पनि नरहेको, कुनै पनि व्यक्तिगत रिसिपी पनि नरहेको र कुनै खालको त्यस्तो वैमनस्यता पनि नरहेको। मैले यो भिडियोमा जति पनि कुराहरू तपाईहरुलाई बताउँदैछु ती सम्पूर्ण कुराहरू तथ्यगत रहनेछ र वर्तमान अवस्थालाई मध्यनजर गरेर एकदमै सही यथार्थ कुरा चाहिँ तपाईहरुलाई मैले बताउने छु। यो भिडियोलाई सक्दो चाहिँ सेयर गर्नुहोला र भिडियो अन्त्यसम्म हेरिरहनुहोला। यसमा धेरै महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई आज मैले बताउने छु। वर्तमान अवस्थामा हामीहरूले हेर्ने हो भने हिमेश पन्तले चाहिँ जुन कमेडी च्याम्पियन सो जित्यो भनेर चाहिँ एउटा चाहिँ हङ्गामा भएको छ। सामाजिक मिडियाहरूमा हेर्ने हो भने केही हिन्दू व्यक्तिहरूले यसको विरुद्धमा चाहिँ आवाजहरू पनि उठाएका छन् र केही व्यक्तिहरूले यसको हर्षोल्लासका साथमा चाहिँ उसले जित्यो भनेर चाहिँ खुसी पनि मनाएका छन्। यो मनाउँदै गर्दै गर्दाखेरि आज मेरो एकजना चाहिँ इसाई मेरो मित्रसँग चाहिँ एक कुरा भयो। यसै सन्दर्भमा चाहिँ आधारित भएर कुरा भयो र हामीहरूले केही छलफल गऱ्यौँ कि हिमेश पन्तले कुन हिसाबले चाहिँ यो कमेडी च्याम्पियन सो जित्यो भनेर। र उसले मलाई यस्तो एउटा चाहिँ कुरा सुनायो, त्यो कुरा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू आफै आश्चर्यचकित पर्नुहुनेछ। उसले बतायो कि हिमेश पन्त एउटा हिन्दू विरोधी, जुन हाम्रो धर्म संस्कार संस्कृतिको विरोधी भएकै कारणले उसले जित्यो भनेर चाहिँ उसले ठहर गर्यो र उसले केही तथ्यगत कुराहरू पनि मलाई बतायो। कुन अर्थले बतायो भन्दाखेरि हिजोका दिनमा हिमेश पन्तको तपाईँहरूले स्ट्याटस हेर्नु हो भने हिजोको दिनमा जुन हिसाबले उसले माता सीता र भगवान पुरुषोत्तम श्री रामको बारेमा चाहिँ एउटा चरित्र हत्या गर्ने हिसाबले एउटा मजाक बनाएर चाहिँ उसले जुन आफ्नो चाहिँ प्रस्तुति दियो, त्यो प्रस्तुति दिए लगत्तै चाहिँ उसको चाहिँ भोटिङ यति कमी भएको थियो कि ऊ आफैले चाहिँ फेसबुकमा आएर चाहिँ मेरो भोट एकदमै कमी भयो, म चाहिँ एकदमै निराश अवस्थामा छु भनेर उसले त्यो एउटा चाहिँ स्ट्याटस हालेको थियो। त्यो हाले लगत्तै हामीहरूले हेर्ने भने हिन्दूहरूको चाहिँ केही भोट चाहिँ उसलाई चाहिँ कमी भएको भन्ने कुरो हामीहरूले महसुस गर्न सक्दछौँ। तर हिजो एक्कासी उसले यो जित्यो भन्दाखेरि त्यहाँभित्र लुकेका धेरै रहस्यहरू चाहिँ उजागर चाहिँ बाहिर भइसकेको छैन र उक्त इसाई मित्रले मलाई त्यो चाहिँ रहस्य उजागर गरिदियो। कसरी रहस्य उजागर गरिदियो भन्दाखेरि ऊ हिन्दू विरोधी भएकै कारणले गर्दाखेरि सम्पूर्ण इसाईहरूले चाहिँ उसलाई भोट गरेको कुरो चाहिँ उसले मलाई सुनायो। उनीहरूले चाहिँ एउटा चाहिँ तारतम्य मिलाए कि हिमेश पन्तलाई जसरी पनि जुन हालतमा पनि जिताउनुपर्छ भनेर एउटा तारतम्य मिलाएर उसलाई जिताए। र नेपाली इतिहासमा हामीहरूले हेर्ने हो भने यहाँनिर हरेक अहिलेको भोटिङ स्थितिमा चाहिँ यहाँनिर एउटा जातिवादीको चाहिँ कुरा उठ्ने गर्दछ। त्यो जातिवादी हिसाबको चाहिँ जुन भोटिङ सिस्टम चाहिँ यसमा पनि लागू भयो। हामीहरूले हेर्ने हो भने यहाँनिर चाहिँ जुन हिसाबले चाहिँ एउटा जनजातिलाई जिताउनुपर्छ भनेर एउटा लहर निक्लिएको थियो, तर एक्कासी हिमेश पन्तले जित्दाखेरि चाहिँ सबै चाहिँ आश्चर्यचकित परे। तर त्यहाँभित्र लुकेको रहस्य चाहिँ कसैले पनि उजागर गर्न सकेन। त्यो रहस्य तपाईँहरूलाई मैले उजागर गर्दैछु। जति पनि व्यक्तिहरूले हिमेश पन्तलाई साथ दिए ती व्यक्तिहरू अरू कोही थिएन, इसाईहरू थिए। त्यसपछि चाहिँ एमएनओ थियो, जसले आफैले आफैलाई मङ्गोल भनेर हिन्दू विरोधी हामी ती अहिन्दूहरू भन्दछन्, ती सम्पूर्णले चाहिँ हिमेशलाई जिताउन लागे। उसले एक मगरलाई चाहिँ जिताउन चाहिँ लागेन, उसले एक पुन मगरलाई जिताउन लागेन, उसले पनि हिमेशलाई जिताउन लाग्यो। किनभने हिमेश पन्त हिन्दू विरोधी थियो। त्यस हिसाबले गर्दाखेरि उसले हिन्दू धर्म संस्कार संस्कृतिको चाहिँ मजाक बनायो। त्यो मजाक बनाएकै कारणले गर्दाखेरि उसलाई जिताइयो। साथीहरू, यति ठुलो चाहिँ यहाँभित्र रहस्य लुकेको छ। त्यो रहस्य चाहिँ हामीहरूलाई थाहा छैन। 4 घन्टा किन थपियो? 4 घन्टा थपेर उसलाई किन जितायो? किन जितायो भन्दाखेरि उसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिमाथि चाहिँ धावा बोल्ने चाहिँ एउटा हिम्मत गर्यो। त्यो हिम्मत गरेको कारणले चाहिँ त्यहाँनिर ठुलो एउटा चाहिँ शक्ति उसलाई जिताउनै पर्छ भनेर लागि परेर उसलाई जिताएरै छाडे। अन्तिममा यो कुनै चाहिँ हिमेश पन्तको जित होइन, यो तमाम चाहिँ हिन्दू विरोधीहरूको जित हो र हिन्दूहरूको हार हो। यसलाई यसरी बुझ्नु होला तपाईँहरूले। यहाँनिर कमेन्टमा चाहिँ केही बकमपुसीहरूले चाहिँ विभिन्न भद्दा कमेन्टहरू पनि गर्नेछन्, उनीहरूको दिमागमा यस्ता कुराहरू चाहिँ घुस्ने छैनन्। भोलिका दिनमा चाहिँ यस्तो अवस्था आउनेछ, यत्रो सानो एउटा यो कमेडी च्याम्पियन सोको एउटा यो सानो यो प्लेटफर्मलाई पनि चाहिँ यहाँनिर राजनीतिको विषय बनाएका छन्, यहाँनिर चाहिँ धार्मिक मुद्दा बनाएका छन्।
यी मुद्दा बनाएर हिमेश पन्तलाई जिताउनेहरूले भोलिका दिनमा यस्तै खालका चाहिँ विभिन्न प्रोपोगान्डाहरूमा चाहिँ यस्तै खालका चाहिँ प्रोपोगान्डाहरू मचाएर नेपाली हिन्दूहरूलाई कमजोर बनाउँदैनन् भन्न नसकिने अवस्था छैन। त्यस अवस्थाले गर्दाखेरि आज चाहिँ सर्वधर्म समभाव अनि सह अस्तित्वका कुराहरू गर्ने हाम्रा हिन्दू झोलेहरू यिनीहरूले बुझेका छैनन् यहाँभित्र कति ठुलो रहस्य लुकेका छ। यस्ता रहस्यहरू भोलिका दिनमा झन्भन्दा झन् ती व्यापक हुनेछ र भोलिका दिनमा आज यो हिमेश पन्तले जित्नु भनेको चाहिँ नेपाली इतिहासमा हिन्दू धर्म संस्कार संस्कृतिमाथि चाहिँ एउटा धावा बोल्ने व्यक्तिले जित्नु भनेको भोलिका दिनमा हिन्दू धर्म संस्कार संस्कृतिप्रति अन्य व्यक्तिहरूले पनि यसरी धावा बोल्ने चाहिँ अवस्था चाहिँ झनै दिनु, त्यसलाई चाहिँ प्रश्रय दिनु भन्ने अर्थमा चाहिँ मैले बुझ्दछु। तपाईँहरूले कुन अर्थले बुझ्नुहुन्छ यो तपाईँहरूको विषय रह्यो। भोलिका दिनमा यस्ता हिमेश पन्तहरू, अनेक हिमेश पन्तहरूले नेपाली संस्कार संस्कृतिमाथि झन् पछि झन् कडा रूपमा चाहिँ धावा बोल्नेछन्। किनभने यहाँनिर चाहिँ एउटा चाहिँ यस्तो नजिर बस्यो कि हिन्दू धर्म संस्कार संस्कृति, नेपालको मौलिक धर्म संस्कार संस्कृतिमाथि जसले चाहिँ धावा बोल्न सक्दछ उसले चाहिँ जित हासिल गर्दछ भन्ने चाहिँ एउटा नजिर चाहिँ यो हिमेश पन्तको यो कमेडी च्याम्पियन सोले चाहिँ देखाएको छ, यसले प्रमाणित गरेको छ। यसले प्रमाणित गर्दैन थियो भने हिमेश पन्तले कुनै पनि हालतमा जित्दैन थियो। अन्तिम अवस्थामा आएर 4-4 घन्टा थपेर चाहिँ किन उसलाई जिताइयो? हामीहरूले सोच्न पर्ने कुरो यहाँनिर छ। यहाँनिर ठुलो भित्र चलखेल भएको छ। त्यो चलखेल बाहिर सर्वसाधारणहरूले बुझ्ने त कुरै रहेन। केही व्यक्तिहरूले बुझे पनि ती व्यक्तिहरूले बुझेर आफैसँग चाहिँ ती राखेका छन्, अन्य व्यक्तिहरूलाई बुझाउन लागेका छैनन्। किनभने हामी सर्वधर्म समभाव सह अस्तित्वको कुरा गर्नेहरूले हिमेशले जिते कि अर्कोले जिते कि हामीलाई केही मतलब छैन। तर त्यहाँभित्र जुन भएको चलखेलको कारण चाहिँ भोलिका दिनमा चाहिँ यस्ता हिमेश पन्तहरूको चाहिँ जुन हरकतहरू चाहिँ झनै बढ्नेछ भन्ने कुरो चाहिँ हामीहरूले मनन गर्नु आवश्यक छ। आजका दिनमा कुनै हिमेश पन्तले जित्यो भनेर हामीहरूले चाहिँ एकदमै ठुलो हर्षोल्लासका साथ चिच्याउनु आवश्यक छैन। यो हिमेश पन्तले हिजो चाहिँ म हिन्दू हो, मैले चाहिँ यो जुन कमेडी गरे पनि म हिन्दू हो भनेर जुन खोकेको छ, यस्तै हिन्दूहरूले गर्दाखेरि नै आजको नेपाली समाजमा हिन्दुत्वको चाहिँ जुन प्रभाव, हिन्दुत्वको जुन महत्त्व कमी हुँदै आएको छ। किन भन्दाखेरि चाहिँ देखाउने चाहिँ एउटा हात्तीको देखाउने दाँत एउटा र अर्को चपाउने दाँत अर्को भने जस्तो यस्तै मनस्थिति भएका हिन्दूहरूले गर्दाखेरि नै आज समाजमा चाहिँ हिन्दुत्वको चाहिँ महत्त्व खस्किँदै गएको छ। हामी जस्ता झोलेहरूको कारणले गर्दाखेरि हिन्दू धर्मको संस्कृति आज ओझेलमा पर्न गएको छ। किनभने हामी सह अस्तित्वको कुरा गर्दछौँ, हामी सर्वधर्म समभावको कुरा गर्दछौँ, तर त्यहीँनिर त्यही सामान्य विषयवस्तुलाई चाहिँ यहाँनिर धार्मिक मुद्दा बनाएर चाहिँ यहाँनिर उसलाई जिताउनका निमित्त यत्रो ठुलो चाहिँ यहाँनिर प्रपञ्च मचाइन्छ। त्यही प्रपञ्च हामीहरूले बुझ्नलाई चाहिँ हामीहरूले हाम्रो दिमाग चाहिँ प्रयोग गर्दैनौँ। हामी कति चाहिँ कमजोर छौँ भन्ने कुरो चाहिँ हामीहरूले यहाँनिर बुझ्न आवश्यक छ। र यो हाम्रो कायरताले भोलिका दिनमा हामीहरूलाई नै झन्भन्दा झन् चाहिँ कमजोर बनाउँछ भन्ने कुरो तपाईँ सम्पूर्णले बुझ्न आवश्यक छ। यो कुनै मैले व्यक्तिगत ढङ्गले बोलिरहेको कुरो होइन। उक्त मेरा इसाई मित्रले जुन हिसाबले उसले चाहिँ यो तथ्य चाहिँ मलाई सार्वजनिक गरे, त्यो सार्वजनिक गरे पश्चात मेरो रगत चाहिँ भित्रबाट उम्लियो। एउटा सामान्य चाहिँ एउटा कमेडी च्याम्पियन सोमा नेपालमा यति ठुलो चाहिँ यहाँनिर भित्र चाहिँ ठुलो चाहिँ यहाँनिर षड्यन्त्र हुन सक्दछ भने अन्य विषयवस्तुहरूमा कति ठुलो षड्यन्त्र होला त नेपालमा? हामीहरूले यसरी मनन गर्न आवश्यक छ। एउटा जब टिभीको सामान्य कमेडी सो प्रोग्राममा यति ठुलो चाहिँ प्रपञ्च मचाइन्छ, यति ठुलो षड्यन्त्र मचाइन्छ भने भोलिका दिनमा यस्ता कमेडी सोका नाममा चाहिँ हरेक चाहिँ त्यहाँनिर विभिन्न स्थानमा चाहिँ त्यस्ता राजनीतिहरू चाहिँ हुने गर्दछ भन्ने कुरो हामीहरूले बुझ्न आवश्यक छ। त्यस अर्थले गर्दाखेरि तपाईँ सम्पूर्णलाई म यही भन्न चाहन्छु कि आज हिमेश पन्तले जित्यो भनेर कुनै व्यक्तिहरूले चाहिँ कुनै हिन्दू झोलेहरूले वा कुनै व्यक्तिहरू आफैले आफैलाई नेपाली भन्नेहरूले चाहिँ यहाँनिर हर्षोल्लासका साथ खुसी मनाउनु आवश्यक छैन। उसले जित्नु भनेको उसको व्यक्तिगत ढङ्गले उसले जित्न सक्दथ्यो भने यहाँनिर 4-4 घन्टा थप्नुपर्ने आवश्यक थिएन। यहाँनिर चाहिँ जात जातिको आधारमा यो भोटिङ गर्ने सिस्टम नै नेपालमा चाहिँ गलत छ। किनकि भोटिङको कारणले गर्दाखेरि नै आज एउटा गलत व्यक्ति चाहिँ उपाधि जित्न सफल भयो। आफ्नो जुन आफूभित्र रहेको खुबीले जित्न सक्ने चाहिँ एउटा कुरो रहन्छ, तर यहाँनिर चाहिँ एउटा ठुलो भ्रम पैदा गरेर, एउटा ठुलो षड्यन्त्र गरेर चाहिँ यहाँनिर गलत व्यक्ति चाहिँ आफूभित्र रहेको खुबी नहुँदा पनि चाहिँ यहाँ जित्नेछन्। यस्ता कारणले गर्दाखेरि यो भोटिङ सिस्टम नै हटाउनुपर्छ नेपालमा, किनभने यहाँ भोटिङ सिस्टममै यति ठुलो राजनीति हुँदैछ। जो सक्षम व्यक्ति छ उसले जित्न सक्दैन, जसले चाहिँ हिन्दू धर्म संस्कार संस्कृतिको विरोध गरेकै आधारमा चाहिँ उसले जित्दछ भने यो भोटिङ सिस्टम के को लागि, यो कमेडी च्याम्पियन सो के को लागि? नेपालको मौलिक धर्म संस्कार संस्कृतिको चाहिँ भद्दा मजाक उडाउने यही सो, अनि त्यही भद्दा मजाक उडाउने व्यक्ति नै चाहिँ कमेडी च्याम्पियन सो जित्दछ भने हामीहरूले कुन अवस्थाले यो कमेडी सोलाई लिने र हामीहरूले चाहिँ कुन आधारले आफैले आफैलाई हिन्दू भन्ने? हामीहरूलाई शरम लाग्न पर्ने कुरो हो कि आज एउटा व्यक्ति हिन्दू धर्म संस्कार संस्कृतिको विरोध गरेकै आधारमा चाहिँ उसले चाहिँ यो कमेडी च्याम्पियन सो जित्दछ भने हामीहरूले आफैले आफैलाई कुन अर्थले हिन्दू भन्ने, कुन अर्थले नेपाली भन्ने? हिजोका दिनमा चाहिँ एउटा प्रशान्त तामाङ भन्ने व्यक्तिले नेपाली भाषी भएकै कारणले चाहिँ हाम्रो भोटले चाहिँ उसले जित्दछ र हामी एकदमै गौरवान्वित महसुस गर्दछौँ। आज त्यही अवस्थामा चाहिँ एउटा पुन मगरले जित्ने ती यत्रो ठुलो हल्ला हुँदा हुँदै पनि चाहिँ एक्कासी चाहिँ त्यो चाहिँ एउटा चाहिँ यो परिणाम उल्टिन्छ। किन उल्टिन्छ? किनभने उसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिप्रति धावा बोलेको थियो, उसले जुनै हालतमा पनि जित्नुपर्छ भनेर चाहिँ सम्पूर्ण इसाई समाजदेखिबाट चाहिँ सम्पूर्ण मेसिनरीहरू लागेर चाहिँ जुन एमएनओ भन्ने एउटा पार्टी संस्था के छ त्यो पनि लागेर सम्पूर्ण लागेर चाहिँ हिमेश पन्तलाई जिताइन्छ भने योभन्दा ठुलो मजाक, योभन्दा ठुलो भद्दा कमेडी अरू के हुनसक्छ? नेपाली समाजले यति ठुलो मजाकलाई पनि एकदमै सहज रूपमा पचाउँदैछ। आश्चर्य लाग्दछ। हामी आफैले आफैलाई नेपाली भन्दछौँ, आफैले आफैलाई सहअस्तित्व समभाव, सर्वधर्म समभाव के के का नारा लिएर चाहिँ आफैले आफैलाई ती महामहिम, आफैले आफैलाई ती विद्वान सम्झिने व्यक्तिहरूलाई चाहिँ यति ठुलो मजाक ती सहजै रूपमा पचाउन सक्दछौँ भने आगामी दिनहरूमा योभन्दा ठुलो मजाक हुनेछ। मित्रहरू, ती मजाकहरू पनि पचाउन निमित्त तयार हुनुहोस्। हिमेश पन्तले तपाईँ सम्पूर्णका एक एक मजाक बनाएर चाहिँ प्रस्तुत गर्नेछ र ती मजाकहरू पचाउनका निमित्त तयार हुनुहोस्। भोलि तपाईँलाई तपाईँको बाउले चाहिँ तपाईँकै बाउले जन्माएको हो भन्ने कुरामा चाहिँ शङ्का पैदा भयो भने तपाईँको आमालाई रक्सी खुवाइदिए हुन्छ, उसले यसरी मजाक गर्नेछ। त्यो मजाक पनि पचाउन तयार हुनुहोस्। मैले यो कुनै व्यक्तिगत ढङ्गले उसैसँग हिमेश पन्तसँग कुनै व्यक्तिगत रिसिभीको कारण, व्यक्तिगत कुनै मतभेदको कारणले बताइरहेको छैन। यहाँनिर गलत भइरहेको कुरालाई मैले गलत भनेर मात्रै बताइरहेको। यस अर्थले तपाईँहरूले बुझ्न हुन तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा यस्तै मजाक चाहिँ तपाईँमा भयो भने तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई चाहिँ तपाईँको आफ्नो रियल बाउले चाहिँ तपाईँको आमासँग चाहिँ शारीरिक सम्पर्क गरेर जन्माएको होइन, त्यो पत्ता लगाउन तपाईँको आमालाई चाहिँ रक्सी खुवाइदिनुपर्छ भन्नुभयो भने तपाईँलाई योभन्दा ठुलो मजाक के हुन्छ? यसरी बुझ्नु होला। यति ठुलो मजाक गर्दाखेरि त्यही व्यक्तिले कमेडी सो जित्दछ भने यहाँभन्दा ठुलो भद्दा मजाक अरू के हुन्छ? र नेपाली समाजमा योभन्दा ठुलो चाहिँ षड्यन्त्र अरू के हुन सक्दछ? र यो ठुलो षड्यन्त्रको चाहिँ हामीहरूले यसरी सामाजिक मिडियामा पर्दाफास गर्नेछौँ। हिजोको दिनमा हेर्ने हो भने चाहिँ कान्तिपुर टेलिभिजनमा गएर चाहिँ जुन हिमेश पन्तको जुन भद्दा मजाकमाथि चाहिँ हामीहरूले नै धावा बोलेर हामीहरूले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाएका थियौँ। र यस्ता आवाज चाहिँ हरेक समयमा, हरेक स्थितिमा, हरेक स्थानमा हामीहरूले उठाउनेछौँ। कुनै पनि स्थानमा चाहिँ काहीँ पनि गलत हुन्छ भने त्यसका विरुद्धमा बोल्नका निमित्त हामीहरू पछि हट्ने छैनौँ। मित्रहरू, यहाँनिर कोही कसैले चाहिँ आफ्नो टाउको दुखाउने काम गर्दछ हाम्रो यो आवाजले भने त्यसको टाउको दुखोस्, हामीहरूलाई केही फरक छैन। तर त्यहाँनिर गलत हुन्छ भने त्यसका विरुद्धमा बोल्ने काम हामीहरू गर्नेछौँ र आज गलत भएको छ त्यसका विरुद्धमा हामीहरू बोल्नका निमित्त सामाजिक मिडियामा यसरी उपस्थित भएका छौँ र यसको पर्दाफास गऱ्यौँ। र तपाईँहरूले बुझ्ने कति कति बुझ्ने कति नबुझ्ने भन्ने तपाईँहरूको मनस्थिति, तपाईँहरूको चाहिँ मस्तिष्कमा भर पर्नेछ। यसलाई तपाईँहरूले कुन अर्थले बुझ्ने भन्ने तपाईँमा भर पर्ने कुरो हो। हामीहरूले सही सत्य जुन तथ्यगत ढङ्गका चाहिँ कुराहरू चाहिँ यस भिडियोमा मैले बताइसकेको छु। यसलाई कुन अर्थले लिने भन्ने तपाईँमा भर पर्ने कुरो हो। यिनै विषयवस्तुहरू तपाईँहरू समक्ष राख्नका निमित्त म यस लाइभमा उपस्थित भएको थिएँ। यो लाइभलाई चाहिँ सक्दो सेयर गरेर सबैमा चाहिँ पुर्याइदिनु होला कि एउटा कमेडी सोमा चाहिँ कति ठुलो चाहिँ त्यहाँभित्र राजनीति भयो र कति ठुलो षड्यन्त्र भयो भन्ने कुरो सम्पूर्ण नेपालीहरूले जान्न आवश्यक छ। हस्त, नमस्ते।